संसदमा राम्रो कामलाई, सरकारले गरेको राम्रो कामको समर्थन गर्दै अन्यथा कहीँ कतै भएको जस्तो अनुभूति मात्रै भयो भने पनि त्यसको सशक्त ढङ्गबाट हामीहरूले प्रतिवाद गर्नु छ, त्यो मुलुकको निम्ति। र सम्पूर्ण जनताले आशा पनि हामीमाथि गरेको छ र तपाईँहरूले पनि प्रतिपक्षको रूपमा नेपाली कांग्रेसले आफ्नो भूमिकालाई आफ्नो अनुभवबाट खारिएको विचारले नेतृत्व गरोस् भन्ने चाहना पनि तपाईँहरूको छ। त्यसलाई पनि सम्मान गर्दै हामीहरू सशक्त ढङ्गबाट राम्रो कामको समर्थन र नराम्रो कामको या कहीँ कतै जनताले मन दुखाउने खालको अवस्था राज्यबाट देखियो गरिएको मात्रै अनुभूति भयो भने त्यसको सशक्त रूपमा हामी प्रतिवाद गर्नेछौँ। त्यो समयमा सँगसँगै भोलिको मितिबाट तपाईँहरू हामीहरू प्रत्यक्ष रूपमा हामी सँगसँगै हुन्छौँ र सिंहदरबार र विशेष गरी हामीले अपनाएको प्रणालीमा यो लोकतन्त्रमा संसद प्रतिपक्षको हुन्छ र प्रतिपक्षको जिम्मेवारी तपाईँहरूसँग, विशेष गरी चौथो अङ्ग जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सामिप्यमा रहेर धेरै कुरा तपाईँहरूसँग जानकारीमा तपाईँहरूलाई लिएर र धेरै कुरा तपाईँहरूकोबाट लिएर पनि हामीहरू काम गर्नेछौँ। र आज मैले यति नै भने र आउने दिनहरूमा तपाईँहरूसँग हाम्रो प्रत्यक्ष भेटघाट भएर यो प्रक्रियालाई र मुलुकलाई र मुलुक सँगसँगै पार्टीको नयाँ सोच र धारणाहरूलाई अगाडि बढाउने क्रममा निरन्तर हाम्रो संवाद रहिरहनेछ। र पुनः एकचोटि श्रद्धेय पार्टी सभापतिज्यू, सिंहै पार्टी समिति, केन्द्रीय कार्य समिति र हाम्रो शीर्ष नेतृत्वहरू र विशेष गरी माननीय सांसदज्यूहरू यहाँ सबैका प्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज मैले यति राखेँ, भोलि फेरि हामी।
नेपाली कांग्रेसको संसदीय दलको नेताको चयनको प्रक्रिया आज टुङ्गिएको छ। यो केही समय अलिकति बढी लाग्यो। समय बढी लागेको हुनाले गर्दाखेरि स्वाभाविक रूपमा टिका टिप्पणीहरू भए। निर्वाचनको प्रक्रियाबाट हामीले भोलिपल्टै नेताको चयनको प्रक्रिया टुङ्ग्याउन सक्थ्यौँ, तर यो पटक बहुसङ्ख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसङ्ख्यक साथीहरूको चाहना पनि थियो। नेपाली कांग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ।